हेलो गाइज, आजको भिडियोमा नेपालबाट अनलाइन सपिङ गर्ने तरिका सिकाउन गइरहेको छु। साथीहरू, नेपालमा पनि अनलाइन सपिङ गर्नेको सङ्ख्या एकदमै बढ्दो क्रममा छ र जोसुकैले पनि अहिलेको जमानामा अनलाइन सपिङ चाहिँ गर्नुहुन्छ र तपाईहरु पनि अनलाइन सपिङ गर्न चाहनुहुन्छ भने यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। यस भिडियोमा म तपाईहरुलाई अनलाइन सपिङ गर्ने एकदमै बेस्ट र राम्रो तरिका सिकाउन गइरहेको छु र तपाईहरु पनि यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुभयो भने एकदमै राम्रो तरिकाले, बेस्ट तरिकाले चाहिँ अनलाइन सपिङ चाहिँ गर्न सक्नुहुन्छ र कसरी हामीहरूले अनलाइन सपिङ गर्न सकिन्छ भन्ने कुरा सिकाउनको लागि तपाईहरुलाई म मोबाइल स्क्रिन सेयर गर्न गइरहेको छु। मोबाइल स्क्रिन सेयर गर्नुभन्दा पहिले साथीहरू तपाईहरुले यस भिडियोलाई लाइक पनि गरिदिनु होला। अनलाइन सपिङ गर्नको लागि धेरैवटा माध्यम चाहिँ रहेको छ र आजको भिडियोमा चाहिँ म तपाईहरुलाई दराज एप्सबाट चाहिँ अनलाइन सपिङ गर्ने तरिका बताउन गइरहेको छु। त्यसको लागि तपाईहरुले दराज एप्सलाई चाहिँ तपाईहरुले आफ्नो मोबाइलमा इन्स्टल गर्नुपर्ने हुन्छ। इन्स्टल गर्नको लागि तपाईहरुले गुगल प्ले स्टोरलाई ओपन गर्नुहोला। त्यसपछि माथिपट्टि सर्चमा गएर तपाईहरुले दराज लेखेर सर्च गर्नुभयो भने तपाईहरुले यो फर्स्टको एप्स चाहिँ देख्न सक्नुहुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ नि दराज अनलाइन सपिङ एप्स भनेको छ नि, यो एप्सलाई चाहिँ तपाईहरुले आफ्नो मोबाइलमा चाहिँ इन्स्टल गर्नुहोला र इन्स्टल गरिसकेपछि चाहिँ तपाईहरुले ओपन गर्नुहोला है त। ओपन गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस चाहिँ देख्न सक्नुहुन्छ भने तलपट्टि तपाईहरुले यहाँनिर स्किपको अप्सन देख्न सक्नुहुन्छ भने तपाईहरुले यसरी स्क्रोल पनि गर्न सक्नुहुन्छ है त। यति गरिसकेपछि तलपट्टि यहाँनिर तपाईहरुले स्टार्ट सपिङको अप्सन चाहिँ देख्न सक्नुहुन्छ। यसमा चाहिँ क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुभयो भने तपाईहरुको यहाँनिर यस्तो खालको इन्टरफेस चाहिँ ओपन भएको देख्न सक्नुहुन्छ भने तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ नि, यहाँनिर चाहिँ यस र नो को अप्सन चाहिँ देख्न सक्नुहुन्छ भने तपाईहरुले यो चाहिँ यसमा क्लिक गर्न सक्नुहुन्छ है त। यसमा क्लिक गर्नुभयो भने तपाईहरुको यहाँनिर यो माथिको फर्स्टको अप्सनमा चाहिँ क्लिक गर्नुहोला। यति गर्नुभयो भने तलपट्टि तपाईहरुले यहाँनिर यो कन्फर्मको अप्सनमा चाहिँ क्लिक गर्नुहोला है त। यति गर्नुभयो भने तपाईहरुको यहाँनिर दराज एप चाहिँ ओपन भएको देख्न सक्नुहुन्छ भने यहाँनिर विभिन्न अफरहरू पनि चलिरहेको हुन्छ। यो अफरमा पनि तपाईहरुले सहभागी हुन सक्नुहुन्छ। त्यसको लागि यहाँनिर सप now अप्सनमा क्लिक गर्न सक्नुहुन्छ। मैले चाहिँ यहाँनिर क्लोज गरेँ माथिपट्टि। यति गरिसकेपछि अब चाहिँ तपाईहरुले यहाँनिर यसमा चाहिँ लगइन गर्नुपर्ने हुन्छ साथीहरू। त्यसको लागि तलपट्टि तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ नि, अकाउन्टको अप्सन चाहिँ देख्न सक्नुहुन्छ नि, यसमा चाहिँ क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुभयो भने माथिपट्टि तपाईहरुले यहाँनिर लगइन र साइनअपको अप्सन चाहिँ देख्न सक्नुहुन्छ भने तपाईहरुले यसमा क्लिक गर्नुहोला है त। यसमा क्लिक गर्नुभयो भने तपाईहरुले यहाँनिर तीनवटा अप्सन चाहिँ देख्न सक्नुहुन्छ। फर्स्टमा चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ नि तपाईहरुले यहाँनिर इन्टर your mobile नम्बरको अप्सन चाहिँ देख्न सक्नुहुन्छ। तपाईहरुले मोबाइल नम्बरबाट पनि लगइन गर्न सक्नुहुन्छ भने तपाईहरुले यहाँनिर फेसबुकबाट पनि गर्न सक्नुहुन्छ। त्यसपछि तपाईहरुले यहाँनिर जिमेलबाट पनि गर्न सक्नुहुन्छ। तपाईहरुले यो तीनवटा कुराबाट यसमा चाहिँ लगइन गर्न सक्नुहुन्छ। मैले चाहिँ यहाँनिर यो जिमेलको अप्सनमा चाहिँ क्लिक गरेँ गुगलको अप्सनमा। त्यसपछि तपाईहरुले यहाँनिर यो एग्रीको अप्सनमा चाहिँ क्लिक गरिदिनु होला है त। यसमा क्लिक गर्नुभयो भने तपाईहरुको मोबाइलमा भएको सम्पूर्ण जिमेलहरू चाहिँ देखाउँछ। तपाईहरुले एउटा जिमेल लगाउनु भएको छ भने एउटा देखाउँछ भने धेरै लगाउनु भएको छ भने धेरैवटा जिमेल चाहिँ देखाउँछ र तपाईहरुले त्यो जिमेलमा चाहिँ सेलेक्ट गर्नु होला है त। साथीहरू, तपाईहरुले पनि जिमेलमा सेलेक्ट गर्नुभयो भने तपाईहरुको माथिपट्टि यहाँनिर जिमेलको नेम सहित देखाउँछ है त। साथीहरू, यहाँनिर चाहिँ मेरो देखाइसकेको छ। त्यसपछि अब चाहिँ तपाईहरुले यहाँनिर चाहिँ तलपट्टि यो होमको अप्सनमा चाहिँ एकपटक यसरी क्लिक गर्नुभयो भने यहाँनिर तपाईहरुले विभिन्न सामानहरू चाहिँ देख्न सक्नुहुन्छ। अब चाहिँ तपाईहरुले कुन सामान चाहिँ अनलाइन सपिङ गर्न चाहनुभएको छ त्यो चाहिँ तपाईहरुले माथिपट्टि सर्च पनि गर्न सक्नुहुन्छ। यहाँनिर यो सर्चको अप्सनमा क्लिक गरेर तपाईहरुले सर्च पनि गर्न सक्नुहुन्छ है त। जस्तै कि म तपाईहरुलाई इक्जाम्पलको लागि देखाउनको लागि चाहिँ यहाँनिर चाहिँ मैले यहाँनिर रिङ लाइट लेख्छु है त। साथीहरू, देख्न सक्नुहुन्छ यहाँनिर मैले रिङ लाइट लेखेर सर्च गर्दा बित्तिकै यहाँनिर धेरैवटा रिङ लाइटहरू चाहिँ देख्न सक्नुहुन्छ। यहाँनिर फरक फरक मूल्यको र धेरै किसिमको चाहिँ रिङ लाइट चाहिँ तपाईहरुले ओपन भएको देख्न सक्नुहुन्छ। तपाईहरुलाई पनि कुन सामान चाहिएको छ यसरी सर्च गर्नुभयो भने यहाँनिर फरक फरक रेटमा चाहिँ धेरैवटा सामान चाहिँ देख्न सक्नुहुन्छ। अब चाहिँ तपाईहरुले यहाँनिर रेटिङहरू पनि हेर्न सक्नुहुन्छ है त। तपाईहरु जुन सामानको रेटिङ बढी छ त्यसले चाहिँ तपाईहरुले बाई गर्नुपर्ने हुन्छ र थोरै रेटिङको चाहिँ तपाईहरुले खासै बाई नगर्नुहोला। रेटिङ हेर्नको लागि चाहिँ यहाँनिर सुरुमा देख्न सक्नुहुन्छ नि यो स्टारको अप्सन। यहाँनिर यो फर्स्टको सामानमा चाहिँ 4.4 रेटिङ छ, त्यसपछि सेकेन्डमा चाहिँ 4.5 रेटिङ छ। यसरी रेटिङ चाहिँ हेर्न सक्नुहुन्छ यहाँनिर। त्यसपछि तपाईहरुले यहाँनिर 3.8 रेटिङ छ र यहाँनिर सेल कति भइरहेको छ भन्ने कुरा पनि चाहिँ बुझ्न सक्नुहुन्छ है त। अब चाहिँ म तपाईहरुलाई यसरी सामान चाहिँ कसरी बाई गर्ने भन्ने कुरा चाहिँ सिकाउन गइरहेको छु। जस्तै कि इक्जाम्पलको लागि चाहिँ मैले यहाँनिर यसमा क्लिक गरेँ है त। यसरी क्लिक गर्नुभयो भने तपाईहरुको यहाँनिर यस्तो खालको इन्टरफेस चाहिँ ओपन हुन्छ र अब चाहिँ तपाईहरुले यहाँनिर यो गोटिटको अप्सनमा चाहिँ क्लिक गर्न पनि सक्नुहुन्छ र अब माथिपट्टि तपाईहरुले यहाँनिर इमेजहरू राम्रोसँग हेर्न सक्नुहुन्छ। तपाईहरुले यहाँनिर धेरैवटा इमेज चाहिँ देखाएको हुन्छ। यसमा चाहिँ तीनवटा इमेज चाहिँ देखाएको छ। यो सामानको चाहिँ इमेजहरू चाहिँ देखाएको हुन्छ है त। र अब चाहिँ त्यसपछि तलपट्टि यहाँनिर देख्न सक्नुहुन्छ यसको बारेमा बताइरहेको छ, कति सेन्टिमिटर छ र कस्तो खालको भन्ने कुरा चाहिँ बताइरहेको छ। त्यसपछि तपाईहरुले रेट देख्न सक्नुहुन्छ। यसको रेट भनेको 1500 थियो भने अहिले भने 33% चाहिँ डिस्काउन्ट गरेर 999 रुपियाँ पर्न गइरहेको छ है त। र त्यसपछि तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ, त्यसपछि यहाँनिर विभिन्न कुराहरू चाहिँ देख्न सक्नुहुन्छ र तपाईहरुले यसरी माथि सार्दै जानुभयो भने यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ है त। यहाँनिर डेलिभरी चाहिँ देख्न सक्नुहुन्छ, यहाँनिर भनेको छ डेलिभरी चाहिँ यहाँनिर कति टाइमदेखि कतिसम्म हुन्छ भन्ने कुरा देख्न सक्नुहुन्छ र सर्भिस रिटर्न फ्री भनेको छ, यहाँनिर रिटर्नको बारेमा पनि बताइरहेको छ र स्टार हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ 4.4 स्टार पाइरहेको छ, भेरी गुड भनेको छ। र तपाईहरुले यहाँनिर विभिन्न कुराहरू अलिकति माथि सार्दै जानुभयो भने तपाईहरुले यहाँनिर विभिन्न व्यक्तिहरूले यसमा चाहिँ कमेन्ट पनि गरिरहेको हुन्छन्, कस्तो खालको सामान छ भन्ने कुरा चाहिँ देख्न सक्नुहुन्छ है त। अब चाहिँ हामीहरूले यसलाई चाहिँ अब तपाईहरुले यो सामान मन पर्यो यसलाई किन्नु छ भने चाहिँ तलपट्टि यहाँनिर चाहिँ यो बाई नाउको अप्सन चाहिँ देख्न सक्नुहुन्छ नि। त्यसपछि यहाँनिर अर्को चाहिँ एड टु कार्ट देख्न सक्नुहुन्छ। तपाईहरुले अब यहाँनिर बुझ्नुपर्ने कुरा के छ भन्दा तपाईहरुले एकैपटकमा दुई तिनवटा सामानहरू चाहिँ खरिद गर्नु छ भने चाहिँ एड टु कार्ट गर्न सक्नुहुन्छ। तपाईहरुले सामान ओपन गरेर एड टु कार्ट गर्नुभयो भने माथिपट्टि यहाँनिर देख्न सक्नुहुन्छ नि, यसमा आएर बस्छ। यसमा ओपन गरेर तपाईहरुले यहाँनिर बाई गर्न सक्नुहुन्छ भने तपाईहरुले एकपटकमा एउटा मात्र सामान खरिद गर्नु छ भने चाहिँ यहाँनिर यो बाई नाउको अप्सनमा चाहिँ क्लिक गर्नु होला है त। बाई नाउको अप्सनमा क्लिक गर्नुभयो भने तपाईहरुले यस्तो खालको इन्टरफेस चाहिँ देख्न सक्नुहुन्छ भने फर्स्टमा चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ नि एड टु न्यू एड्रेस भनेको छ, यसमा चाहिँ क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुभयो भने तपाईहरुले यहाँनिर चाहिँ एड्रेस राख्नुपर्ने हुन्छ। तपाईहरुले यो सामान चाहिँ कुन एरियामा चाहिँ प्राप्त गर्न चाहनुभयो त्यो एड्रेस चाहिँ यहाँनिर राख्नुपर्ने हुन्छ र फर्स्टमा चाहिँ तपाईहरुले आफ्नो फुल नेम राख्नुपर्ने हुन्छ है त। साथीहरु यहाँनिर देख्न सक्नुहुन्छ मैले चाहिँ आफ्नो फुल नेम राख्न गइरहेको छु, तपाईहरुले पनि यहाँनिर आफ्नो फुल नेम राख्नु होला है त। यसरी फुल नेम राख्नु होला। त्यसपछि सेकेन्डमा चाहिँ आफ्नो मोबाइल नम्बर राख्नु होला साथीहरु, यहाँनिर चाहिँ तपाईहरुले आफ्नो मोबाइल नम्बर राख्नु होला है त। यसरी मोबाइल नम्बर राखिसकेपछि चाहिँ तलपट्टि यहाँनिर एरिया एड्रेस भनेको छ, यहाँनिर देख्न सक्नुहुन्छ नि, यो कुरा चाहिँ तपाईहरुले राख्नुपर्ने हुन्छ। फर्स्टमा चाहिँ एरियामा सेलेक्ट गर्नुहोला। एरियामा सेलेक्ट गरिसकेपछि तपाईहरुको यहाँनिर प्रदेशहरू चाहिँ ओपन हुन्छ। तपाईहरु कुन प्रदेशमा चाहिँ हुनुहुन्छ र तपाईहरुले कुन प्रदेशमा चाहिँ यो सामान चाहिँ मगाउन चाहनुभएको छ त्यो चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ। आफ्नो प्रदेश सेलेक्ट गर्नुहोला। त्यसपछि तपाईहरुले आफ्नो सिटी अथवा तपाईहरुले जिल्ला चाहिँ सेलेक्ट गर्नुहोला। त्यसपछि तपाईहरुको जिल्लाभित्र चाहिँ तपाईहरुको कहाँनिर हो तपाईहरुले त्यो चाहिँ सेलेक्ट गर्नुहोला। जस्तै कि यहाँनिर मैले फर्स्टको सेलेक्ट गरेँ, तपाईहरुले एकछिन देखाउनको लागि गरिरहेको छु। त्यसपछि तपाईहरुले यहाँनिर चाहिँ सेलेक्ट एरिया देख्न सक्नुहुन्छ। यो तपाईहरुले फर्स्टमा चाहिँ रिजन, सिटी र एरिया चाहिँ सेलेक्ट गरिसकेपछि चाहिँ कन्फर्मको अप्सनमा चाहिँ क्लिक गर्नुहोला है त। यसमा क्लिक गरिसकेपछि अब चाहिँ तपाईहरुले यहाँनिर एड्रेस भनेको छ नि, एड्रेसमा चाहिँ तपाईहरुले यहाँनिर अब कहाँनिर चाहिँ तपाईहरुले यो सामान चाहिँ रिसिभ गर्न चाहनुभएको छ त्यो एरिया चाहिँ राख्नुपर्ने हुन्छ। जस्तै कि यहाँनिर मैले राख्न गइरहेको छु है त। यसरी राखिसकेपछि अब चाहिँ तपाईहरुले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ नि, यहाँनिर तपाईहरुले अफिस र होमको अप्सन चाहिँ देख्न सक्नुहुन्छ नि। तपाईहरुले अब अफिसमा हो भने चाहिँ अफिसमा सेलेक्ट गर्नुहोला, यदि तपाईहरुले होममा हो भने चाहिँ होममा सेलेक्ट गर्नुहोला। त्यसपछि चाहिँ तलपट्टि यहाँनिर यो सेभको अप्सन देख्न सक्नुहुन्छ नि, यसमा चाहिँ सेलेक्ट गर्नुहोला। यसमा सेलेक्ट गरेर बित्तिकै तपाईहरुको एड्रेस चाहिँ फिलअप भइसकेको छ। अब तपाईहरुले जहाँनिर चाहिँ एड्रेस राख्नुभएको छ त्यहाँनिर चाहिँ यो सामान चाहिँ आउँछ है त। त्यसको लागि अब चाहिँ तपाईहरुले यसरी माथि सार्दै जानु र यहाँनिर विभिन्न कुराहरू देख्न सक्नुहुन्छ। अर्डर समरी अप्सन देख्न सक्नुहुन्छ, यहाँनिर आइटम टोटल भनेको छ, यहाँनिर आरएस 999 यसको चाहिँ यो सामानको प्राइस हो साथीहरू। त्यसपछि यहाँनिर डेलिभरी फी भनेको छ नि, यहाँनिर चाहिँ डेलिभरी फी चाहिँ 119 रुपियाँ ल्याइरहेको छ है त। र त्यसपछि टोटल अमाउन्ट चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर यसरी देख्न सक्नुहुन्छ भने अब टोटल चाहिँ यसरी बुझ्नु होला। त्यसपछि अब चाहिँ तपाईँले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ नि, प्लिज अर्डरको अप्सन चाहिँ देख्न सक्नुहुन्छ नि, यसमा चाहिँ सेलेक्ट गरिदिनु होला है त। यसमा सेलेक्ट गर्नुभयो भने यहाँनिर अर्को इन्टरफेस चाहिँ ओपन भएको देख्न सक्नुहुन्छ। यहाँनिर लोडिङ हुँदैछ र तपाईँहरूको पनि यसरी नै देख्न सक्नुहुन्छ। र अब चाहिँ यहाँनिर अब तपाईँहरूको पेमेन्ट मेथड चाहिँ एड गर्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ फर्स्टमा ई सेवा देख्न सक्नुहुन्छ तपाईँहरूले, त्यसपछि यहाँनिर डेबिट र क्रेडिट कार्ड देख्न सक्नुहुन्छ, आइएमपी देख्न सक्नुहुन्छ र तपाईँले क्यास अन डेलिभरी पनि देख्न सक्नुहुन्छ है त। तपाईँले क्यास अन डेलिभरी गर्नुभयो भने चाहिँ तपाईँहरूले जति बेला सामान प्राप्त गर्न सक्नुहुन्छ त्यति बेला चाहिँ क्यास पैसा बुझाउने हो भने अर्को फर्स्टमा ई सेवाबाट बुझाउन सक्नुहुन्छ, तपाईँले यहाँनिर डेबिट कार्डबाट बुझाउन सक्नुहुन्छ र आइएमपीबाट पनि बुझाउन सक्नुहुन्छ। र तपाईँले ई सेवाबाट बुझाउन चाहनुहुन्छ, यो माथिको कार्डहरूबाट बुझाउन चाहनुहुन्छ भने यसमा सेलेक्ट गर्नुभयो भने तपाईँले आफ्नो कार्डको मोबाइल नम्बर पासवर्ड राखेर चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ भने यहाँनिर क्यास अन डेलिभरीमा सेलेक्ट गर्नुभयो भने तपाईँहरूको यहाँनिर यस्तो खालको इन्टरफेस चाहिँ ओपन हुन्छ। र अब चाहिँ तपाईँले कन्फर्म अर्डर गर्नुभयो भने चाहिँ तपाईँहरूको अर्डर चाहिँ कन्फर्म हुन्छ। त्यसपछि तपाईँहरूले दिनुभएको मोबाइल नम्बरमा चाहिँ तपाईँहरूलाई कल आउँछ, त्यसपछि चाहिँ तपाईँहरूको कुरा गरेर चाहिँ सामान चाहिँ रिसिभ गर्न सक्नुहुन्छ है त। म चाहिँ यहाँनिर कन्फर्म अर्डर गर्दैन, तपाईँहरूलाई जस्ट बुझाउनको लागि हो साथीहरू। यसरी चाहिँ तपाईँहरूले अनलाइनबाट चाहिँ सपिङ गर्न सक्नुहुन्छ, तपाईँहरूले अनलाइनबाट सामानहरू चाहिँ खरिद गर्न सक्नुहुन्छ र मलाई लाग्छ साथीहरू, तपाईहरुले पनि अवश्य पनि बुझ्नुभयो होला अनलाइन सपिङ चाहिँ कसरी गर्न सकिन्छ भन्ने कुरा चाहिँ मैले तपाईहरुलाई डिटेल रूपमा बुझाएको छु। यदि तपाईहरुले कुनै कुरा बुझ्नु भएन भने चाहिँ कमेन्टमा राख्न सक्नुहुन्छ र तपाईहरुलाई म बुझाउने कोसिस गर्नेछु। र तपाईहरुलाई भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्नु होला र यस्तै खालको नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गर्नु भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।